20८२ साल जेठको 30 गते आजको दिन दिउँसो 1-2 बजे पानी जोडसँग पानी परिरहेको छ। साह्रै गर्मी थियो हिजोको समयमा, तर आज यो पानीले गर्दाखेरि असाध्यै रमणीय र चिसो र बस्नको लागि उपयुक्त बनेको छ। र मकैहरूले पनि हराभरा खुसी मनाइराखेको छ, किनभने उसले पनि आफ्नो जीवनको सासको लागि जुन चाहिने जति पनि खनिज बनाउनको लागि उसले पानी प्राप्त गरेको छ। मकै एउटा बालीले पनि बिउ मकै बालीले पनि रमावट खुसी मनाउँदै परमेश्वरलाई धन्यवाद दिएको छ। मकैदेखि लिएर हरेक जीवले, हरेक चराचुरुङ्गीले, हरेकले, जनावरहरू, जन्तुहरू सबैले पानीको लागि साँच्चै नै परमेश्वरलाई धन्यवाद दिएको छ र बालीहरू अति खुसी भएको छ। र यसरी मकै बाली पनि कोही ठाउँमा मकै बाली लगाउँदैछ र त्यसको अलिकति पछाडि ड्रागन फ्रुट पनि फुल्न लागेको छ। दुई तिनवटा कोसा फुलिराखेको छ सानो सानो गरेर र फुलहरू फुलेर गएको छ। अनि र त्यसपछि त्यो उतापट्टि साइड आलु रोप्ने ठाउँमा यसरी मकै पनि रोपिएको छ। मकै रोपेको पानी ताल भएको छ, मकै पनि उम्रिएको छ। खुसी र हर्षको साथ मकैले पनि मकै काँक्रोले पनि परमेश्वरलाई धन्यवाद दिएको छ, किनभने उसले पानी पाएको छ। जब पानी छैन उसले आफ्नो जति पनि खनिजहरू बनाउन गाह्रो हुन्छ, त्यस कारणमा उसले पानी पाएर खनिजहरू बनाइराखेको छन्। र यसरी ड्रागनले फुलले पनि पानी पाएकोमा खुसी छ, किनभने उसले बल्ल फुलहरू फुल्न थालिसकेको छ। र यसरी काँक्रा पनि फलेको छ, पछाडि बाथरुमनिर काँक्रो फलिरहेको छ, लटरम्मै छ, धेरै खाइसकेको छ, धेरै टिपिसक्यो, तर पनि ऊ फलिरहेको छ। अर्को पनि छ त्यहाँ काँक्रो फलिरहेको छ, अर्को साइडमा पनि त्यहाँ देख्न सकिन्छ। र यसरी कटहरमा पनि एउटा कटहर देखिरहेको छ हाँगामा, दुई तिनवटा कटहर छ, एउटा चाहिँ तरकारी खाइयो। र यसरी साँच्चै नै बडो राम्रोसँग त्यो भएको देखिन्छ। र मेरो जीवनसाथी काम के गर्दै सरसफाइतिर लाग्दैछन्। र यसरी एउटा यो सानो भिजुअल बनाएर एउटा सम्झनाको लागि राखेको छु। तपाईँहरू लाइक।